सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर पनि छ, यो खबर सबैले सेयर गरिदिनु होला। उहाँ नानी अल्पत्र अवस्थामा आउनु भएको छ। करिब 6 घन्टा हाम्रो अफिसमा राखेर हामीले काउन्सिलिङ गर्ने प्रयत्न गऱ्यौँ, बुझ्ने प्रयत्न गऱ्यौँ। उहाँले आफ्नो परिचय राम्रोसँग बताउन पनि बताउनु भएको छैन। एकदमै मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ नानी। सायद उहाँको मनभित्र खेलेको पीडालाई म बुझ्न सक्दिनँ, म कल्पना गर्न सक्दिनँ। उहाँलाई चिन्ने जान्ने उहाँको परिवार आफ्ना आफन्ती कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। यो भिडियो आफ्नो छोरीको उद्धार हुन्छ कि भन्ने सम्झिनुहोस्। हजुरले आफ्नो छोरी आफ्नी बहिनी सम्झेर प्रत्येकले सेयर गरिदिनुहोस्। उनको परिवार खोजौँ। विक्षिप्त अवस्थामा सडक पेटीमा रहेछन्। केही दिदीहरूले फेला पारिसकेपछि हाम्रो अफिससम्म ल्याइदिनु भएको छ। उनी यति धेरै आत्तिएको अवस्था छ, उनले आफ्नो बारेमा भन्न सकिरहेको अवस्था छैन, डराइरहेको अवस्था छ। यो कारण बुझ्न सकिएको छैन। हाम्रो अफिसका बहिनीहरूले बुझ्ने प्रयत्न गर्नुभयो, बहिनीले भाइहरूले सोधेर उहाँका बारेमा धेरै प्रयास भयो, तर पनि केही कुरा उहाँले नभनिदिएका कारणले म यो बाध्यता बस यो भिडियो सम्प्रेषण गर्नु परेको छ। म यसका लागि माफी चाहन्छु। नानी यता हेर्नु त, हजुरको नाम के हो? उता हेर्नुहोस् त एकचोटि, उता हेर्दैन न प्लिज, कसैले देख्दैन, यो केही हुँदैन, उतापट्टि हेर्नुहोस् त। घर जाने है, यसरी हिँड्नु भएन नि। तिमी घर छोडेर हिँडे कति भयो, कति भयो भन त?
घर छोडेर हिँडेको होइन।
कहाँ कहाँ हिँड्या त यसरी? न तिमीले परिवारको सम्पर्क नम्बर दिँदैनौ, कसैको नम्बर दिँदैनौ, तिमी आत्तिएको छौ, घरि फेन्ट हुने जस्तो गर्छौ, चक्कर लागे जस्तो गर्छौ। तिमीलाई मनभित्रको पीडा के भइराखेको छ भन्नु पर्यो नि त। तिमीले सबै कुरा भनिदिएको भए त हामीले त यसरी तिमीलाई पब्लिक गर्न पनि खोज्या होइन। कति प्रयास गऱ्यौँ ल भन त, हो कि नै? थाहा रहेछ त फेरि भन्यौ, तिमीले नभन्दै भन्दैनौ। अब तिम्रो त घर खोज्नु पर्यो, परेन? तिमी घरमा जानु पर्यो, परेन? एउटा छोरी मान्छे, एउटा घरको इज्जत, एउटा आमाको सपना, बुवाको इज्जत, परिवारको इज्जत हो नि त। तिमी त दियो हो नि त घरको त। अझ यसरी हिँडेर हुन्छ? कति भयो हिँड्यो? खाना नखाएको कति दिन भयो? 6 दिन। के खाएर बस्या त? पानीको भरमा किन खाना नखाएको त? दाँत दुखेर खाना नखाएको? थोरै थोरै खाना खानु पऱ्यो नि, अनि पानीको भरमा मात्रै हुन्छ त? घरमा को को हुनुहुन्छ? नरहु, आत्तिने होइन, पिर मान्ने होइन। पीडा भइराखेको छ तिमीलाई? हो, पीडा छ? के पीडा भएको छ ल भन त, भन्न मिल्छ? अहिले दिदीलाई त्यत्रो बेर मैले भन्नुहोस् भने होइन त, हाम्रो अफिसको बहिनीलाई सबै कुरा भन्नुहोस् भनेर दुईजना तपाईँहरू धेरै बेर गफ गर्नुभयो त, के के भन्नुभयो त ल भन्नुहोस् त? बुवा हुनुहुन्छ कि नै? हजुरको बुवा हुनुहुन्छ कि नै? आमा हुनुहुन्छ कि नै? केही पनि बोल्नुहुन्न। मैले धेरै बेर बुझ्ने प्रयत्न गरेँ। अझ छोरा मान्छेसँग उहाँलाई अप्ठ्यारो लागेर होला भनेर हाम्रो अफिसको बहिनीले धेरै बेर कुरा गर्नुभयो। हाम्रो अफिसका तर्फबाट हामी सोधपुछ, काउन्सिलिङ सबै गर्ने प्रयत्न गरिरहेका छौँ। जब उहाँले केही पनि नभनिदिइसकेपछि बाध्यताले मैले यो खबर सम्प्रेषण गर्नु परेको हो। उमेरले 17-18 वर्ष पनि छैन होला सम्भवतः। यो उमेरको नानीहरूको अवस्था यो छ अहिले समाजमा। यो डरलाग्दो अवस्थाका रूपमा विकसित भइरहेको छ। यसले समाजमा थप पीडा दिनेवाला छ। धेरैको परिवार तहस नहस हुनेवाला छ। धेरैका परिवारको इज्जतहरू आज हराउनेवाला छ। आज यो नानी केही हुने, भोलि सडक पेटीमा केही होला, कसैले केही गरिदिएला, कसको एउटा परिवार त पीडामा छ नि त, पीडामा हुन्छ, उनको जीवन त जान्छ जान्छ, स्वयं परिवारलाई पीडा हुन्छ। त्यसकारण परिवारको इज्जत हुने यिनीहरू थोरै मानसिक रूपमा समस्या भयो कि के भयो, एकदमै सोचिरहेको अवस्था छ, आत्तिएको अवस्था छ। म उसको परिवार सम्पर्कमा आएर प्लिज आफ्नो नानी लगिदिनुहोस्। उपचारका लागि मैले सपोर्ट गर्नुपर्ने भए, साथ दिनुपर्ने भए, आर्थिक रूपमा होस् या मैले भनेर होस्, के गर्नुपर्ने हो, म सपोर्ट गर्ने बाचा गर्छु। प्लिज यस्तो आज पीडाको कुरा यो सम्प्रेषण गर्नु पर्यो। कसैको परिवारको इज्जतका बारेमा यसरी सार्वजनिक गर्दा म समेत स्तब्ध छु, तर बाध्यता के गरौँ? मेरो एउटै चाहना परिवारसँग मिलन होस्, चाँडो राम्रो होस् भन्ने हेतुका साथ हो। यदि कोही परिवारका मान्छेहरू हुनुहुन्छ भने हाम्रा नम्बरहरू 056 537 333, 98 015 64 807, 98 015 64 808, 98 550 51 341 मा फोन गरिदिन आग्रह गर्छु। नानी यता हेर्नुहोस् त, कति भयो घर छोडेर हिँड्ने? एकछिन उता हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त, राम्रोसँग हेर्नु त, उता उता त्यहाँ हेर्नुहोस् त राम्रोसँग एकचोटि, उता उता त्यहाँ हेर्नुहोस् त, त्यहाँ हेर्नु न बहिनी, त्यहाँ हेर्नुहोस् त एकचोटि राम्रोसँग। हस्, यो मान्छे सबैसम्म पुगोस्, उहाँको परिवार छिटो सम्पर्कमा आइदिनु होला। यो भिडियो सबैले सेयर गरिदिनु होला। नमस्कार।